देवानां च ऋषीणां च गुरुकाञ्चनं सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। हिमकुन्द मृणालाभं दैत्यानां परम गुरुं सर्वशाक्त प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। नमस्कार, यहाँहरू सम्पूर्ण म हार्दिक स्वागत गर्दछु र आज पनि म उपस्थित भइसकेको छु। आज विशेष प्रसङ्गको साथमा उपस्थित भएको छु र आजको दिन बृहस्पति ग्रह र शुक्र ग्रह अस्तमा पर्ने असरहरू के के हुन् र कुन कुन कार्य गर्दा राम्रो मानिन्छ, सफलता हुन्छ र कुन कार्य गर्दा नकारात्मक असर मिल्छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्ने उद्देश्यले आज म उपस्थित भएको छु। र यहाँले यस भिडियोलाई हेरिदिएर आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ र मेरो भिडियोलाई मन पराइदिनु भयो भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सम्पूर्ण धर्मशास्त्र सम्बन्धीको, ज्योतिष सम्बन्धीको साथसाथै भागवत सम्बन्धीका विविध पक्षका जानकारीहरू मैले यहाँहरू सामु प्रस्तुत गर्नेछु। र 2081 साल वैशाख 25 गते मङ्गलबारको दिन बृहस्पति ग्रह पश्चिममा अस्त हुँदैछ र यसको समय रहनेछ बिहान 9:47 र बृहस्पति ग्रह अस्त 26 दिनको हुनेछ र यसको उदय ज्येष्ठ महिनाको 19 गते शनिबार पूर्वमा बृहस्पति ग्रहको उदय हुनेछ र यसको समय बिहान 11:07 रहेको छ। र शुक्र ग्रहको अस्त भइसकेको छ 81 साल वैशाख 16 गते बिहान 10:16 र पूर्वमा अस्त भएको छ 69 दिनपछि असार 21 गते शुक्रबार राति 12:52 पश्चिममा उदय हुनेछ शुक्र ग्रह। र यो समयमा हामीले कुन कार्य गर्ने र कुन कार्य नगर्ने यो विषयमा हामीहरू दुविधामा रहेका हुन्छौँ र बुझ्नुपर्ने हुन्छ। हामीले धार्मिक कार्य तीन प्रकारले गर्ने गर्दछौँ, नित्यक्रम, नैमित्तिक क्रम र काम्य क्रम। र यदि हामीले नित्यक्रमहरू जस्तै स्नान, जप, ध्यान, पास्ने, मृत्यु संस्कारका कार्यहरू, नित्यक्रममा दैनिक जप, ध्यान, कुनै व्रत उपासनाहरू गर्दै हुनुहुन्छ भने त्यसको निरन्तरता दिनुपर्ने रहन्छ। हामीले गर्नुपर्ने दैनिक पूजापाठका कार्यहरू यो नित्यक्रममा पर्दछ। नैमित्तिक क्रममा नामाङ्करण, पास्ने, मृत्यु संस्कार, मासिक तर्पणका कार्यहरू, जन्मोत्सव जस्ता जुन कार्यहरू हामीले हेराउनु पर्दैन, पहिले नै बुझेका हुन्छौँ अथवा अचानक रूपमा आउने गर्दछ। काम्य क्रममा हेराएर गर्नुपर्ने दिनहरू जुडाएर गर्नुपर्ने जुन जुन कार्यहरू हुन्छन् त्यो कार्यहरूलाई हामीले यो समयमा गर्नु हुँदैन। विवाहका कार्यहरू, व्रतबन्धका कार्यहरू, नयाँ गृह निर्माणका कार्यहरू, त्यस्तै नवीन गृह प्रवेशका कार्यहरू हामीले यो समयमा गर्नु हुँदैन। र बृहस्पति र शुक्र ग्रह काम्य कार्यको सफलता अथवा काम्य कार्यको फल दिने ग्रहको रूपमा मानिन्छ र ती ग्रह नै अस्त भएको समयमा हामीले यदि कुनै पनि कार्यहरू गर्यौँ भने त्यो कार्य लाभदायक रहने हुँदैन। जुन कार्य हामीले गरेर लाभ प्राप्त हुँदैन त्यो कार्य गर्नु उचित हुँदैन। हामीले गर्नुपर्ने कार्यहरू बुझेर कार्य गर्दा सफलता प्राप्ति हुन्छ। यसरी हामीले काम्य कार्यहरू, जुन कार्यहरू हामीले हेराएर गर्छौँ, नयाँ घरको निर्माण, इनार खन्ने, पाटी पौवाको निर्माण गर्ने, बरपिपलको विवाह अथवा बरपिपलको प्राण प्रतिष्ठा गर्ने, त्यस्तै कुनै मन्दिरहरूको निर्माण गर्ने, त्यो कार्यहरू हामीले गर्नु हुँदैन। तर तिथिमा आएका कार्यहरू गर्न मिल्छ। जस्तो कि दुर्गा सप्तशती चण्डीपाठको समय छ भने हामीले दुर्गा सप्तशती चण्डीपाठ गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो पर्सीको दिन रहेको छ, हामीले गर्नुपर्ने माता तीर्थ औँसीको समय छ, माता तीर्थ औँसीको पूजा, माता तीर्थ औँसीको श्राद्ध आदि इत्यादि हामीले गर्नुपर्ने हुन्छ, जो तिथि अनुसार आएको हुन्छ। अब तिथिमा हामीले पहिले नै यो कार्य गर्नुपर्छ भनेर तोकिएको हुन्छ। तीजको व्रत, त्यस्तै दसैँको पूजा, तिहारको व्रत यदि बिचमा परेको छ, कुनै अस्तहरू ग्रहहरू छन् भने पनि यो कार्य गर्न मिल्छ। तर काम्य कार्यहरू जुन हामीले गर्नुपर्ने ठुलो पूजाहरू त्यो हामीले गर्न मिल्दैन। जस्तो कि हामीले मृत्यु संस्कारपछि गर्ने भागवतको एका सप्ताह हामीले जुन गर्ने गर्छौँ एकाको पूजा, त्यो पनि गर्नु हुँदैन। त्यसलाई पनि हामीले दिन हेराएर अरू शुद्ध दिनमा हामीले गर्यौँ भने फल प्राप्ति हुन्छ। हामीले जुन फल प्राप्तिको लागि कार्य गर्दैछौँ तर त्यो फल दिने ग्रह यदि अस्त रहेको छ भने हामीलाई त्यो फलको जुन प्रभाव हुनुपर्ने हो त्यो प्रभाव नपाइने हुन्छ। नित्य र नैमित्तिक कर्ममा शुक्र र गुरु अस्तको समयमा पनि हामीले गर्न सक्छौँ। तर काम्ययुक्त कार्यहरू जुन इच्छा मनोकामना भएर जुन कार्यहरू हामीले गर्ने गर्दछौँ त्यो कार्यहरू हामीले सकेसम्म गर्नु हुँदैन। तीर्थ व्रतका तीर्थमा हामीले गर्नुपर्ने श्राद्धहरू त्यो पनि यो समयमा गर्न मिल्दैन। यो समयमा गरिएको कार्य सफलतामूलक नभएर असफलता प्राप्ति हुन्छ अथवा त्यसबाट हामीले फल प्राप्ति गर्न नसक्ने हुन्छ। त्यसैले यो शुक्र र बृहस्पति ग्रहको अस्त हुँदैछ। यो समयमा हजुरहरूले पनि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, वाहन किनबेचका कार्यहरू अथवा वाहन किन्ने कार्यहरू पनि सकारात्मक हुँदैन, किनकि यो पनि काम्य कार्यमा पर्ने गर्दछ। यसरी हामीले कुनै पनि काम्य कार्यहरू मनले, इच्छाले अथवा त्यो कार्य गर्दाखेरि सफलता प्राप्ति हुन्छ जस्तो लाग्छ भने त्यो गर्नु हुँदैन। दिव्य परीक्षाहरू पनि हामीले गर्न मिल्दैन र अध्ययनको लागि नाम लेखाउने कार्यहरू पनि यो समयमा उपयुक्त हुँदैन भनिएको छ शास्त्रमा। हामीले यो कुराहरूलाई बुझेर मात्र यदि हामीले आफ्नो कार्यलाई अगाडि बढायौँ भने अवश्य नै सफलता प्राप्ति हुन्छ। र यो समयमा हामीले विशेष गरी बृहस्पति ग्रहको मन्त्र जप गर्दा उचित हुन्छ र शुक्र ग्रहको मन्त्र जप गर्यो भने अवश्य नै सफलता प्राप्ति हुन्छ। यदि हामीले ओम बृहस्पते नमः भनेर मन्त्र जप गर्यो भने राम्रो हुन्छ। ओम बृहस्पताय नमः, ओम सोम शुक्राय नमः भनेर मन्त्र जप गर्यो भने अवश्य नै सफलता प्राप्ति हुन्छ। र यदि हामीले आफ्नो प्रगति चाहन्छौँ, आफ्नो सन्तानको प्रगति चाहन्छौँ भने समय अनुसार समयलाई हेरेर नै कार्य गर्दा राम्रो मानिन्छ। यदि समय नबुझेर हामीले कुनै पनि कार्यहरू गर्यौँ भने त्यो प्रभावकारी रहँदैन, त्यो कार्य हाम्रो सकारात्मक प्रभाव दिने हुँदैन, हाम्रो जीवनलाई सकारात्मक पार्ने हुँदैन। यसरी हामीले नित्यक्रम, नैमित्तिक क्रम र काम्य क्रम गरी तीन प्रकारका धार्मिक कर्महरू जुन गर्ने गर्दछौँ यो बुझेर मात्रै हामीले आफ्नो कार्यलाई अगाडि बढाउनु पर्ने रहन्छ। र हजुरले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनका भिडियोहरू पनि यहाँहरू सामु पुगुन् भन्ने यहाँले चाहना राख्नुहुन्छ भने अवश्य नै यहाँले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मेरो भिडियोलाई सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई थिचेर यहाँले आफू सामु यो भिडियो पुर्याउन सक्नुहुनेछ। साथसाथै यहाँले लाइक गरिदिनुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।